नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि बिना ओभन प्यानमा बनाइने चिकन पिज्जाको रेसिपी लिएर आएकी छु। आशा छ यहाँहरूलाई मन पर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। आउनुहोस् बनाउन सुरु गरौँ है त। मैले यहाँ 200 ग्राम मैदा लिएको छु। यसमा म 1 चम्ची इस्ट पनि राख्दैछु। अब यसमा 1 चम्चा जति चिनी पनि राख्ने र थोरै मात्रामा नुन पनि यहाँ मैले राखेँ। यसरी नै 1 चम्चा तेल पनि मैले यहाँ राखेँ। अब यो सबै चिजलाई एकपल्ट राम्रोसँग मिक्स गरौँ। त्यसपछि अलिअलि गर्दै पानी राख्दै यो पिठोलाई मुछ्दै जाने। यहाँबाट हामीले एउटा स्मुथ डो बनाउनु पर्छ। हेर्नुहोला, यो डो एकदम नरम भएको छ। अब यो डोलाई हामीले कम्तीमा 1-2 घन्टासम्म छोपेर राख्नुपर्छ। अब ग्यास अन गरेर एउटा भाँडामा मैले यहाँ पानी बसालेको छु। हामीलाई चिकन पिज्जाको लागि चिकनको आवश्यकता पर्ने हुनाले मसिनो गरी काटेको 200 ग्राम जति बोनलेस चिकनलाई यो पानीमा म बोइल गर्न गइरहेको छु। र चिकन राखेपछि यसमा म आधा चम्चा नुन पनि राख्दैछु। केही बेर पानीमा उमालेपछि हाम्रो यो चिकन लगभग पाकिसकेको छ। म यो चिकनलाई एउटा छन्नीमा छान्दैछु। अब ग्यास अन गरेर एउटा कराईमा म अलिकति तेल तताउन गइरहेको छु। अब सबै यो चिकनको टुक्राहरूलाई म यो तेलमा केही बेर फ्राई गर्न गइरहेको छु। केही बेर फ्राई गरेपछि यो चिकन हल्का रातो भएपछि यसलाई म अब बाहिर निकाल्न गइरहेको छु। अब यो हाम्रो डो राखेको पनि 1.5 घन्टा जति भइसकेको छ। डो फुलेर लगभग डबल साइजको भएको छ। अब यो डोलाई बोलबाट बाहिर निकालेर म हल्का सुक्खा मैदा छर्किँदै एउटा बेलनाको सहायताले म पिज्जाको बेस बनाउन गइरहेको छु। अब सबैतिर बराबर हुने गरी बेलनाले बेलेर म यो पिज्जाको बेस तयार गर्दैछु। बेस चाहिँ हामीले यतिको मोटो पार्नुपर्छ, धेरै पातलो पनि पार्न हुँदैन। अब बेलिसकेपछि एउटा काँटाको सहायताले हामी यसरी ठाउँ ठाउँ प्वाल पार्दै जान्छौँ। अर्कोतिर पनि हामी यसै गरी काँटाले प्वाल बनाउँछौँ। अब ग्यास अन गरेर मैले यहाँ प्यान तातो बनाइसकेको छु। हामी यो पिज्जाको बेसलाई यो प्यानमा राख्दैछौँ। अब एकातिर हल्का पाकेपछि हामी यो बेसलाई अर्कोतिर फर्काउँछौँ। अब चाहिँ हामीले ग्यासलाई एकैछिन अफ गर्नुपर्छ। अब म यसको माथिबाट पिज्जाको सस राख्न गइरहेको छु। हजुरहरूले बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने टोमेटो केचप पनि राख्न सक्नुहुनेछ। अब ससलाई सबैतिर लगाएपछि म यहाँ कोरेसोमा कोरेको फ्रेस चिजलाई राख्न गइरहेको छु। मसँग फ्रेस चिज भएकोले मैले यही चिज युज गरेको हो। यदि हजुरहरूसँग मोजेरेला चिज छ भने त्यही युज गर्नुहोला। मोजेरेला चिजले चाहिँ पिज्जालाई अझै चिजी बनाउँछ। अब चिज राखिसकेपछि त्यसको माथिबाट म हल्का भेजिटेबलहरू राख्न गइरहेको छु। मैले यहाँ मसिनो गरी काटेको क्याप्सिकम र प्याजलाई राखेको छु। र अब अघि फ्राई गरेर राखेको चिकनको टुक्राहरूलाई पनि म यहाँ राख्न गइरहेको छु। यसको माथिबाट म अब अलिकति मरिचको धुलो र हल्का चिल्ली फ्लेक्स पनि राख्दैछु। यसको माथिबाट म फेरि अलिकति सस राख्दैछु। र अब चाहिँ मैले फेरि हल्का चिजलाई यहाँ राखेँ। पिज्जाको तलको भागलाई अलिक क्रन्ची बनाउन मैले यहाँ साइडबाट अलिकति तेल पनि राखेँ। अब चाहिँ म फेरि ग्यास अन गर्न गइरहेको छु। ग्यासको फ्लेम चाहिँ हामीले सबैभन्दा लोमा राख्नुपर्छ। र अब पिज्जालाई हामी केही बेर छोपेर पकाउँछौँ।
5 मिनट जति छोपेर पकाएपछि हाम्रो यो सबै चिजहरू मेल्ट भइसकेको छ र पिज्जा पनि पाकिसकेको छ। यसरी हामीले प्यानमा बनाएको चिकन पिज्जा खाँदाखेरि एकदमै मिठो हुन्छ। अब यो तातो पिज्जालाई म बाहिर निकालेर सर्भ गर्दैछु। आशा छ यहाँहरूलाई पनि यो चिकन पिज्जा बनाउने तरिका अवश्य मन पर्यो होला। एकपटक घरमा यसरी नै चिकन पिज्जा बनाएर अवश्य पनि ट्राई गर्नुहोला, एकदमै टेस्टी हुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनुहोला, ताकि मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन यहाँहरू समक्ष सजिलै पुगोस्। र अलरेडी सब्सक्राइब गर्नुहुने महानुभावहरूलाई म मनैदेखि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।